कालिम्पोङ आइपुगिसकेँ।
दार्जिलिङ केटोको प्रेसिडेन्ट भन्नु, प्रेसिडेन्ट हो।
दार्जिलिङ केटोको प्रेसिडेन्ट पनि हो उहाँ चाहिँ, र डेली सर्भिस हो तक्दाबाट 10 बजी। गाइस म चाहिँ डम्बर चोक आइपुगिसकेको छु। डम्बर चोक, यसलाई चाहिँ डम्बर चोक भन्छ। र जाँदैछु है, पुग्नुपर्ने चाहिँ म पर हो, 10 माइल पुग्नुपर्छ। अहिले 150 घुरेको पर्खिरहेको छ साथीले, जाँदैछु म चाहिँ। गरम पनि हेभी चढिसकेको छ। अन्त जाने
के गाडी हेर्नु?
हेर्ने क्या अब हेर्दैछु। अब बिहान छिटो उठेन भने यो गाडीले छोडिहाल्छ नि, तर एक पुरै टाइममा हिँड्दो रहेछ त्यो दाजु। त्यति हो, 9 मेल्टीबाट चाहिँ हिँडाइ पऱ्यो हो। यहाँ त आइ पनि सकिसकेको छ। म चाहिँ यो 1300 जाने, एउटा गाडी रोकिदिनु न हौ।
कहाँ जाने तिमी?
10 माइल।
10 माइल? तिमी अन्त बिहान 8 बजी निस्किन्छ भने ल।
10 माइल सोरुम हौ, 10 माइल गाडीको सोरुम क्या पर गाडीको
के गाडी हेर्नु?
हेर्ने क्या अब। हेर्दैछु अब त्यस्तै ताने गाडीहरू। कति टाढो छ यहाँबाट? पर छ नि है, टाढै हुन्छ। 5 मिनट लाग्छ
त्यस्तै 10 मिनट जस्तो लाग्छ।
त्यो ट्राफिकदेखिको अलिक पर भित्ता है।
कसको गाडी?
छ नि। दाम मिल्यो भने चाहिँ लाने, मिलेन भने चाहिँ यही गाडीमा जान्छु ल।
ओके।
यति हो। पेसोकको कालिम्पोङ सर्भिस यहाँ हाम्रो जोसन्दाको बिहान कति बजी हिँड्छ? 8 है, 8 8:30। आज चाहिँ म छोडिएँ, के पनि छैन, अहिले फर्किँदा जाँदा भइहाल्छ। म चाहिँ पर पुग्नुपर्ने छ, कालिम्पोङ आइपुगिसकेको छु अहिले। ल भनिदिनु, के भनिदिनु न,
छैन हेऱ्यौ।
यो गाडी चाहिँ अब सेल भएको
डेलिभरी।
यो चाहिँ हाम्रो कालिम्पोङको है केटाउ नै, केटाउ है।
भर्खर केटाउन
फोटो हेर त अन्त तिमीले
यहाँबाट चाहिँ अब हाम्रो
भनिदिनु दुई शब्द यसो।
हजुर।
गाडी अब है, हाम्रो यहाँ अब यो सोरुम त बहुत पुरानै सोरुम हो हाम्रो होइन, तर पनि अब हाम्रो यो 12, 13, 15 वर्ष भयो यो सोरुम है।
अँ।
अब यहाँबाट तपाईँहरूले जतिजनाले उहाँको भ्लग हेर्नुहुँदैछ है, उहाँ चाहिँ कालिम्पोङ 10 माइल 10 माइलमा है।